पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 मौलाकालिका मन्दिरमा रहेको मौलाकालिका केबल कारका एकजना मजदुरको 4 तलाबाट खसेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार गए राति बारा जिल्लाको जितपुर उपमहानगरपालिका 20 निवासी 22 वर्षीय युवक गोरख राउत कुगर्मी पटेलको मृत्यु भएको प्रहरीलाई आज बिहानै मात्र खबर भएको थियो। मौलाकालिका केबल कार प्रालीको टप स्टेसनमा रहेको निर्माणाधीन भवनको 4 तल्लाबाट खसेर सोही भवनमा लेबर काम गर्ने मजदुरको निधन भएको हो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमको लागि भरतपुर सरकारी अस्पतालमा पठाइएको छ। काठमाडौँ महानगरपालिका 9 स्थित शम्भु मार्गमा रहेको झरना गेस्ट हाउसमा 2 जनाको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले बिहानी नेपाल टिभीलाई बताउनुभयो। साउन 15मा उनीहरू सो गेस्ट हाउसमा गएका थिए। शुक्रबार मध्याह्न खाना खाना बारे बुझ्न गेस्ट हाउसका स्टाफ जाँदा ढोका नखुलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका हुन्। करिश्माको घाँटीमा चोट देखेको छ भने भरत पङ्खामा डोरीले पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेका छन्। भरतले हत्यापछि आत्महत्या गरेको प्रहरीको आशंका छ। राष्ट्रिय परीक्षा बोर्डले लिएको कक्षा 12 को परीक्षामा तनहुँ जिल्ला स्थित मित्रता मावि तनहुँ प्रथम भएको छ। परीक्षामा सहभागी भएका 45 जना विद्यार्थीमध्ये 37 जना उत्तीर्ण भएका हुन्। कुल प्रतिशत 82.22 रहेको छ। 2065 सालदेखि निकै नै विद्यालयका कक्षा 11 र 12 का नतिजा राष्ट्रिय नतिजाभन्दा माथि रहेको विद्यालयका प्रधान सुरेन्द्र बोगटीले बताउनुभयो। 2065 सालदेखि नै विद्यालय कक्षा 11 र 12 को नतिजा राष्ट्रिय नतिजाभन्दा माथि रहेको विद्यालयका प्रधानाध्यापक सुरेन्द्र बोगटीले बताउनुभयो। साथै हाम्रो लक्ष्य 100% विद्यार्थी उत्तीर्ण गराउने हो, तर पनि सकिएको छैन। आगामी वर्ष अझै राम्रो गर्ने कोसिस गर्ने बोगटीले बताउनुभयो। विशेष शिक्षकहरूको मेहनतबाट नै 82% नतिजा आएको र उत्तीर्ण अधिकांश विद्यार्थीहरूले एक विषय लागेको प्रधानाध्यापक बोगटीले जानकारी दिनुभयो। कक्षा 11मा व्यवस्थापन र शिक्षा शास्त्र संकायतर्फको पढाइ हुँदै आइरहेको विद्यालयले जनाएको छ। कक्षा 11मा विद्यार्थीहरूलाई सर्वसुलभ शुल्कमा भर्ना लिने गरिएको छ। साथै जेहेन्दार र कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूका लागि विशेष व्यवस्था गरेका छौँ भन्नुभयो। हाम्रो विद्यालयमा विद्यार्थी आएपछि पढाएर पास गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ, प्रधानाध्यापक बोगटीले बिहानी नेपाल टिभीलाई उद्धृत गर्दै भन्नुभयो। तनहुँ जिल्लामा रहेका सामुदायिक विद्यालयतर्फ हालसम्म प्राप्त तथ्याङ्कको आधारमा मित्रता मावि प्रथम भएको शिक्षा विकास तथा समन्वय इकाइ दमौलीका अधिकृत विश्वनाथ रेग्मीले बिहानी नेपाल टिभीलाई जानकारी दिनुभयो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा मधेस तथा कर्णाली प्रदेशका थोरै स्थान मेघगर्जन सहित चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको भनी सम्भावना रहेको छ। ती क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव बढी पहिरो तथा भू क्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाको अनुरोध छ। यसबाट ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन र पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर गर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन भनिएको छ। मधेस र कोशी प्रदेशको तराईको केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। यो खबर भनिरहेको छ काठमाडौँको। काठमाडौँ मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। गएराति काठमाडौँ महानगरपालिका 6 सरस्वती नगर स्थित सडकमा बागमती प्रदेश 02 025 प 603 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटना परी चालक मुगु घर भएका 28 वर्षीय मन्दीप मल्लको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएको उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएको मोटरसाइकलका सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। अर्को खबर रहेको छ दाङको। दाङमा घरको सिँढीबाट लडेर महिलाको मृत्यु भएको छ। सल्यान जिल्लाको कपुरकोट गाउँपालिका 3 घर भई हाल तुलसीपुर उपमहानगरपालिका 5 लाइन 5 ङ लाइनमा बस्दै आएकी 22 वर्षीय तिला परिवारको सिँढीबाट लडेर घाइते भएकी थिइन्।
इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार प्रहरीले उपचारका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालबाट थप उपचारका लागि उनलाई बाँके स्थित मेडिकल कलेज कोहलपुरका लागि रिफर गरिएको थियो। तर आफन्तले उनलाई बिहान 11:30 बजी अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेको हो। काठमाडौँको सामाखुसी र पुतली सडकमा रहेको स्माइल लाइन डेन्टल क्लिनिकका सञ्चालकले ठगी धन्दा चलाएको आरोप छ। डेन्टल क्लिनिक लमजुङ घर भएर काठमाडौँ बस्ने सुशील गौतम र उनका छोराहरू सुरेश र साजनले चलाएका हुन्। काठमाडौँ महानगरपालिका 26 सामाखुसीमा उनीहरूले करिब 5 वर्षदेखि दन्त उपचार क्लिनिक चलाएका छन्। क्लिनिकको आवरणमा रकम लिएर फरार गौतमलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। सुरेन्द्र राज श्रेष्ठका जाहेरीले सुरेश विरुद्ध 2080 असार 6 गतेमा, गणेश बहादुर गुरुङको जाहेरीले 2071 2079 फागुन, सुरेन्द्र राज श्रेष्ठको जाहेरीले सुरेश विरुद्ध 2080 असार 6मा, गणेश बहादुर गुरुङको जाहेरीले 2079 फागुन 23मा, मनहरी शर्माको जाहेरीले 2080 असोज 2मा उनलाई पक्राउ गर्न अदालतले अनुमति दिएको छ। अदालतले अनुमतिसँगै उनी फरार भएका छन्। गौतम परिवारले क्लिनिकमा आएका बिरामी र उनीहरूको आफन्तसँग सापट्टि लिएर रकम फिर्ता नगरेको पीडितहरू बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँको रेकर्ड अनुसार सुरेशले 80 लाख रकम फिर्ता नगरेर फरार भएका छन्। उनीहरूले प्रहरीले उनको खोजी गरिरहेको छ। गौतम विरुद्ध मुद्दा दर्ता गरेर कानुनी प्रक्रियामा रहेका जिल्ला प्रहरी परिसर काठमाडौँका एससी नवराज अधिकारीले बिहानी नेपाल टिभीले बताउनुभयो। उनले भने, केही मुद्दा अदालतमा दर्ता भइसकेको अवस्थामा छ, कुनै अनुसन्धानको प्रक्रियामा छ। स्माइल लाइन डेन्टलले दाँत निकाल्दा 15,000सम्म असुली गरेको आरोप लागेको छ। सञ्चालकहरूले उपचार पनि चर्को रकम असुली गरेका छन्। किरा लागेको दाँत निकाल्दा जम्मा सुरुमा उनीहरूले मिलाएर झिकिदिउँला भन्ने, तर दाँत निकालेपछि 10,000देखि 15,000सम्म असुली गरेको पीडितहरू बताउँछन्। स्माइलमा उपचार गरेर एकजना पीडितले बिहानी नेपाल टिभीसँग भने, मलाई 50 पटक क्लिनिक बोलाएर दाँतको उपचार गर्न लगाए, तर मैले दाँतको उपचारको लागि 1,62,000 रुपियाँ बुझाएँ। दाँत उपचार गराउँदा 10 वर्षको ग्यारेन्टी हुन्छ, तर स्माइलको सञ्चालकले ग्यारेन्टी कार्ड नदिएको अर्को पीडितले गुनासो गरे। ती पीडितले भने, त्यहाँ उपचारपछि दाँत झन् बिग्रिन थाल्यो, अहिले दाँत फुट्यो, रगत आउँछ।